This is AB Filmy.
नमस्कार, एबी फिल्मी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा धेरै धेरै स्वागत छ। एबी फिल्मी टेलिभिजनले विशेष गरी नेपाली मनोरञ्जन क्षेत्रका विभिन्न पाटोहरूलाई दर्शक श्रोता समक्ष जस्ताको तस्तै पुर्याउँदै आइरहेको छ। त्यही क्रमलाई निरन्तरता दिने क्रममा आज मैले एकजना प्रतिभाशाली नवनायिका भन्न रुचाएँ मैले उहाँलाई, प्रतिभाशाली नवनायिकासँग गरिएको अन्तरङ्ग कुराकानी लिएर उपस्थित भएको छु। आज मसँग नयाँ अभिनेत्री हुनुहुन्छ, को हुनुहुन्छ त? ओके, हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुरलाई धन्यवाद।
अब सुरुमा तपाईँको परिचय तपाईँकै मुखबाट दिनुहोस्।
नमस्ते, म नवनायिका झरना रिसाल।
झरनाजी, के गर्दै हुनुहुन्छ आज?
अब म्युजिक भिडियोहरू गर्दैछु। म स्टेज प्रोग्राममा धेरै जाने गर्छु। प्लस अब एकदमै छिटै रिलिज हुन लागेको मुभी परिणाम माघ 21 गते
माघ 21मा देशभर परिणाम आउँदैछ।
पर्दैछ। हजुर।
यो के को कस्तो परिणाम हो यो?
खै अब आफ्नो फिल्म त आफैलाई अभियसली राम्रो लागि नै हाल्छ होइन। अब अडियन्सहरूले मेरो फ्यानहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरा हो। आयो जहाँसम्म लाग्छ मलाई माया गरेर मेरो फिल्म हेरिदिनुहुन्छ जस्तो लाग्छ।
यो कलाकारलाई माया गरेर हेरिदिने हो कि चलचित्र के का लागि हेरिदिने हो? यो अलिकति यो बारेमा चाहिँ प्रश्न दिनुहोस् न।
होइन, अब चलचित्र पनि राम्रो हुन पर्यो। प्लस कतिपय त अब आर्टिस्टलाई हेर्नका लागि पनि जानुहुन्छ, कतिपय चलचित्र हेर्नको लागि पनि जानुहुन्छ होइन। कथावस्तुदेखि लिएर हरेक कुराहरूको सिचुएसन मिल्न पर्यो त्यहाँनिर।
पक्कै। परिणाम यो कस्तो खालको चलचित्र हो? हामी यसबारेमै केन्द्रित भयौँ न सबभन्दा पहिला।
हजुर, परिणाम एकदमै नारी प्रधान चलचित्र हो। एकदमै एउटा नारीलाई कसरी उठाउने र एउटा नारीले गर्नुपर्ने के रहेछ भनेर देखाइएको छ। अब त्योभन्दा धेरै नखुलाम होला, अब मुभी हेरेर थाहा पाइहाल्नुहुन्छ अडियन्सहरूले होइन। त्यही नै एकदमै नारी प्रधान चलचित्र।
तपाईँको भूमिका चाहिँ चलचित्रमा कस्तो छ?
मेरो भूमिका चाहिँ अब एकदमै पीडित महिला होइन, जसो अब सिम्पल क्यारेक्टर, अब एउटा पीडित महिलाले केही पनि गर्न सक्दैन र एकदमै हिम्मत हारेर बसिरहेको हुन्छ, अनि लास्टमा रिभेन्ज लिन्छु, त्यही नै एकदमै।
ओके, भनेपछि चलचित्रभित्रको एउटा सशक्त पात्र।
हजुर, कथा नै म माथि घुमेको छ, जे पनि भइरहेको हुन्छ त्यो मैले गर्दा नै भइरहेको हुन्छ त्यस्तो टाइप।
यसभन्दा अगाडि चलचित्रहरूमा अभिनय गर्नुभएको त्यस्तो संयोगहरू केही थियो?
मैले कसलाई आफ्नो भन्नुमा गरेँ, अनि त्यसपछि भूमि the bullet lady गरेँ, अनि परिणाम।
ओके, दुईवटा चलचित्रमा अगाडि नै अभिनय गरिसक्नुभयो, यो तेस्रो चलचित्रको रूपमा तेस्रो चलचित्रमा अभिनय गर्दाका अनुभवहरू कस्ता रहे?
हजुर। अब राम्रै लाग्यो। अब चलचित्रमा काम गर्नु पाउँदा आफूलाई खुसी लाग्छ, गर्व लाग्छ होइन। जस राम्रै भइरहेछ अहिलेसम्म।
झरनाको नायिका नै हुने लक्ष्य हो?
अब त्यस्तो नायिका हुने लक्ष्य त होइन होइन। अब समयले कहाँदेखि कहाँसम्म पुऱ्याउँछ त्यो थाहा हुँदो रहेछ। त्यस्तो नायिकै बन्छु भनेर चाहिँ आएको होइन, थाहा थिएन मलाई यो फिल्ममा नायिका हुन्छु भनेर, तर रहर चाहिँ लाग्थ्यो नायिका हुन पाए कस्तो हुन्थ्यो भनेर।
रहर त चलचित्रमा अब अभिनय गर्ने, चलचित्रमा म देख्यौँ भन्ने चाहना धेरैको हुन्छ।
हजुर हजुर, तर मेरो इच्छा चाहिँ थिएन होइन। अब सायद म नायिका हुन्छु भन्ने सोचेको पनि थिएन होला।
अनि कसरी यो फिल्डमा चाहिँ झ्याप्पै कसरी आइयो त?
अङ्कल हुनुहुन्थ्यो, कसलाई आफ्नो भन्नु मेरो फिल्ममा अङ्कल हो, अनि त्यसपछि अङ्कलको थ्रुबाट म आएको।
ए
हजुर।
भनेपछि यो क्षेत्रमा आउनका लागि झरनाले खासै स्ट्रगल गर्नु परेन?
गर्नु परेन भनौँ। हजुर।
म्युजिक भिडियोको यात्रा चाहिँ कस्तो रह्यो?
म्युजिक भिडियो एकदमै राम्रो छ।
कति जति भिडियोमा अभिनय गर्नुभयो?
मैले 2-3 दर्जन जति भिडियोमा अभिनय गरिसकेँ। मैले गरेको अनुभव, मैले पाएको अनुभव चाहिँ राम्रै भइरहेछ।
ओके, बाल्यकाल चाहिँ कता बित्यो, कस्तो रह्यो?
मेरो बाल्यकाल, म जन्मेको चाहिँ प्युठान मच्छी हो। मेरो बाल्यकाल चाहिँ आधी दाङमा बित्यो, आधी काठमाडौँमै बित्यो। मेरो मामा घर यहीँ हो, अनि त्यो भएको कारणले आधी आधी नै।
अनि बाल्य अवस्थामा कस्तो हुनुहुन्थ्यो? यो कलाप्रतिको झुकाव लगाव कस्तो थियो त भन्दा?
म सानैदेखि डान्स गर्थेँ। अब हरेक स्कुलहरूमा मेरो बुवाको फेरि बोर्डिङ थियो होइन। अब बोर्डिङमा प्लस डान्स सिकाइरहन्थेँ स्कुलको बच्चाहरूलाई। अब फ्राइडे हाम्रो प्रोग्राम हुन्थ्यो बोर्डिङमा, त्यहाँ पनि म सिकाइरहन्थेँ नानीहरूलाई। अनि त्यही हो।
भनेको वातावरण माहौल चाहिँ सानैदेखि अभिनय, एक्टिङ, मोडलिङ, डान्सिङ त्यही पेरिफेरीको थियो।
हजुर।
अनि म्युजिक भिडियोमा अभिनय गर्नुभयो, त्यसपछि चलचित्रमा लाग्नुभयो।
होइन, मैले फर्स्टमा चलचित्र गरेँ अनि त्यसपछि म्युजिक भिडियो गरेँ, फरक अलिक फरक नै छ।
ओके, रहेछ। ओके, प्राय चलचित्र गरिसकेको, चलचित्र गरिरहेको मान्छेले भिडियो चाहिँ गर्न अलि अनगनाउने त्यो खालको पनि हुन्छ। तपाईँको चाहिँ
होइन, म एउटा कलाकार हो। कलाकार भएको कारणले गर्दा यो भिडियो यो मुभी भन्ने कुरा हुँदैन होइन। जस मेरो दर्शकहरूलाई कसरी मैले खुसी पार्ने र म कसरी दर्शकहरूको बिचमा अपडेट भइरहने भन्ने कुरा हुन्छ, त्यसै गरी नै म अपडेट भइरहेको छु, त्यही नै हो। होइन, मेरो फ्यामिलीहरू प्रायः फ्यामिलीहरू फिल्म इन्डस्ट्रीमै हुनुहुन्थ्यो होइन, त्यही भएर मैले पहिलेदेखि बुझी पनि रहेको, देखि पनि रहेको भएर जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोचेँ, अनि त्यही भएर अप्नाएको मैले यो फिल्डलाई।
कस्तो
हजुर,
अभिनयलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँले?
एउटा अभिनय पार्ट हो मान्छेको, हरेक लाइफ हो होइन। अब तपाईँ यसरी हामी यसरी कुरा गरिरहेको छौँ, त्यो पनि एउटा अभिनय हो होइन, त्यही नै हो।
जीवनको
हरेक मोड जीवनको एउटा पार्ट नै हो अभिनय।
अनि मोडलिङ र एक्टिङ यो दुइटालाई तुलना गर्नुपर्दा चाहिँ कसरी तुलना गर्नुहुन्छ?
होइन, सबैको आफ्नो ठाउँमा आफ्नो ठाउँमा राम्रै छ दुइटा। अब यो होइन,
होइन, राम्रो त संसार सबै नै राम्रो छ, तर तपाईँको बुझाइमा चाहिँ अभिनय र
हजुर, अब कस्तो भने मुभीमा अलिक गाह्रो हुन्छ, धेरै टाइम दिनुपर्ने हुन्छ। अब सुटिङमा अब महिनौ टाइम दिनुपर्ने हुन्छ, रिलिज नहुँदासम्म पब्लिसिटी दिनुपर्ने हुन्छ, अलिकति लामो टाइम लाग्छ मुभीमा। अब म्युजिक भिडियोमा चाहिँ एक दुई दिनमा सकिन्छ, सजिलो हुन्छ, त्यही नै।
तपाईँ यदि चलचित्र क्षेत्रमा हुनुहुन्न थियो भने अहिले चाहिँ हामीले कहाँ पाउन सक्थ्यौँ होला? के सोच्नु भएको छ यो बारेमा?
म चलचित्र क्षेत्रमा नभएको भए मेरो बुवाको इच्छा सानैदेखि स्टाफ नर्स पढाउने इच्छा, सायद म अब त्यहीतिर त्यही फिल्डतिर हुन्थ्यो होला, त्यतातिर भेट्नुहुन्थ्यो होला।
ओके, पढाइ कता भयो?
मेरो इन्टर गरेर पढाइ अहिले स्थगित छ भनौँ।
यो मैले धेरैजनासँग कुराकानी गरेँ होइन, जस्तो केही केही चलचित्र केही भिडियोहरूमा व्यस्त हुँदै गएपछि पढाइलाई चाहिँ अलिकति बिर्सने परिपाटी चाहिँ
होइन, त्यो हुन्छ किनकि अब कहिले कता बिजी भइन्छ, कहिले कता बिजी भइन्छ, कहिले सुटिङमा बिजी भइन्छ, त्यो
व्यस्तताका बावजुद पनि सफलता हासिल गरिरहेका व्यक्तिहरू छन् नि त,
सकिन्छ, नसक्ने होइन। अब त्यो त अब फिल्म लाइनतिर लागेपछि यसमा अलिक पढाइमा अलिकति डिस्टर्ब होइन, डिस्टर्ब त भइ नै हाल्छ, तर पनि म अब कन्टिन्यू दिनेवाला छु, don't worry.
जरुरत ठान्नु भएन?
मेरो पारिवारिकमा चाहिँ मेरो बुवा अनि मम्मी अनि एउटा दाइ एउटा भाइ अनि त्यसपछि म हो।
फ्यामिलीको साथ कस्तो छ यो मनोरञ्जन ग्ल्यामर फिल्डमा?
होइन, मेरो बाबा लेक्चर हो, कलेज पढाउने, आफैमा मेरो बाबाको बोर्डिङ छ होइन, अनि प्रिन्सिपल पनि हुनुहुन्छ। त्यो भएको कारणले मेरो बाबा एकदमै एजुकेटेड पर्सन भएको कारणले गर्दा त्यस्तो यो त्यो भन्ने रोकावट घरबाट छैन, मलाई सपोर्ट गर्नुहुन्छ मेरो फ्यामिलीले।
स्पेसल्ली चाहिँ कस्तो भने अब कलाकार, त्यसमा पनि महिला कलाकारको निमित्त चाहिँ समाजले हेर्ने दृष्टिकोण अझै पनि अलिकति सङ्कुचित नै छ।
हजुर,
तपाईँलाई कस्तो लाग्छ?
होइन, अब सबैको नजर एउटै हुँदैन, तपाईँलाई म मन पर्न सक्छ, मलाई तपाईँ मन नपर्न सक्छ होइन।
पक्कै पक्कै।
सबैको हेराइ एउटै हुन्थ्यो भने त सायद यो नेपाल कहाँ पुगिसक्थ्यो होला होइन। कसैले मन पराइदिनुहुन्छ, कसैले मन पराउनुहुन्न, त्यो उहाँहरूको दर्शकहरूको कमी कमजोरी भनौँ या राम्रो पोइन्ट भनौँ या नराम्रो, त्यो उहाँहरूलाई नै थाहा छ।
यो अभिनय यो मनोरञ्जन क्षेत्रमै लागेर म ओहो बेकार लागेछु भनेर त्यस्तो खालको चाहिँ फिल भएको कुनै क्षण छ?
हजुर, होइन, त्यस्तो खालको फिल चाहिँ अहिले मलाई भएको छैन, किनकि म अब फ्यामिलीको थ्रुबाट नै यो इन्डस्ट्रीमा आएको कारणले गर्दा मलाई त्यस्तो बाधाहरू त्यस्तो हुन्छ नि अब आएको छैन होइन। अनि त्यस्तो नचाहिने कुराहरू हरेक कुराहरू मेरो जीवनमा भोग्न पनि परेको छैन। त्यो भएको कारणले गर्दा बेकार आएछु यो फिल्डमा यस्तो त्यस्तो भनेको चाहिँ छैन, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोचेको छु। जहिले पनि हामीले पोजिटिभ सोच्नु।
कलाकारितामै लागेर जीवनमा एकदम धेरै खुसी भएको क्षण सम्झनु पर्दा?
कलाकार मलाई धेरै खुसी भएको क्षण एउटा क्षण छ होइन, जुन दिन मेरो टिभीमा एउटा गीत आएको थियो त्यो दिन चाहिँ होइन म आफूले आफूलाई भयङ्करै खुसी लागेको थियो, त्यही नै हो। त्यही नै।
ओके, तपाईँ सफल भइरहेको हो?
अहिले त सफल भइरहेको छैन, अब सफल हेरौँ, अब म गर्दै जान्छु, मेरो तर्फबाट सक्दो म प्रयास गर्छु र कतिको कहाँसम्म के हुन्छ त्यो पछि नै थाहा हुन्छ। अहिले चाहिँ मलाई केही पनि थाहा छैन।
कस्तो परिपाटी पाइन्छ भने केही केही फिल्म केही केही भिडियोहरूमा अभिनय गर्यो, त्यसपछि कुनै युरोपियन देश अथवा कता कता हुन्छ भिजा लगायो उतै बस्यो, त्यो खालको परिपाटी एकदमै उच्च।
हजुर, होइन, त्यस्तो चाहिँ छैन। म लास्ट टाइम म युरोप गएको थिएँ, मेरो स्टेज प्रोग्राममा, म सक्थेँ, म त्यहीँ बस्नु सक्थेँ होला होइन, मेरो लाइफ त्यहीँ छ, ल म त्यहीँ बस्छु भने म सक्थेँ होला।
पनि यो हो कि मेरो सोचाइ, मेरो यो कलाकारलाई मेरो नेपालमा बसेर मैले केही गर्नुपर्छ र कलाकारिता क्षेत्रमा मैले कन्टिन्यू दिनुपर्छ र दर्शकहरूको बिचमा म आइराख्नुपर्छ भन्ने मेरो सोचाइ, मेरो चाहनाले म यहाँसम्म आएँ।
यतिसम्म चाहिँ गर्छु, यस्तोसम्म चाहिँ मेरो यो चाहिँ मिसन हो भनेर त्यस्तो केही मिसन बनाउनु भएको छ?
अब एउटा नायिका भएपछि, एउटा कलाकार भएपछि एउटा सफल नायिका हुनु त भने त्यो जसलाई पनि हुन्छ होइन। यही हो कि अब मैले मेरो मेहनतले म सक्दो प्रयास म दर्शकहरूको सामुन्नेमा आउने प्रयास गरिरहेको छु, गर्नेछु पनि होइन। म कहाँसम्म पुग्छु त्यो मलाई थाहा छैन। यही नै।
कलाकारितामा तपाईँ आउनुको पछाडि कोही जस्तो यो बाट चाहिँ म प्रभावित, यो मान्छेले अभिनय गरेको चाहिँ मलाई मन पर्थ्यो भनेर कोही रोल मोडल हुनुहुन्छ?
हजुर हुनुहुन्छ। मलाई सानैदेखि मलाई निरुता सिंह एकदमै मनपर्ने होइन। मैले जति पनि फिल्म खेलिरहेको छु त्यही निरुता सिंह टाइपकै मैले फिल्म खेलिरहेको छु।
भनेको रोना धोना।
सिम्पल एकदमै रोना धोना नै खेलिरहेको छु होइन।
ओके
अनि त्यो भएको कारणले गर्दा निरुता दिदी चाहिँ मलाई एकदमै मनपर्छ होइन। म अलवेज रेस्पेक्ट, म जहिले पनि म रेस्पेक्ट गर्छु म निरुता दिदीलाई होइन। एकदमै मनपर्ने आर्टिस्ट चाहिँ निरुता सिंह हो।
ओके। अहिलेको चल्तीका अहिले पछिल्लो समय प्रदर्शनमा भइरहेका चलचित्रहरू प्रति चाहिँ कतिको अपडेट हुनुहुन्छ, हेर्ने गर्नुभएको छ?
मैले लास्ट टाइम तिन घुम्ती हेरेको थिएँ, तिन घुम्तीको प्रिमियर सोमा गएको थिएँ, अनि त्यही हेरेको थिएँ। अनि त्यसपछि चाहिँ मैले हेरेको छैन।
अहिले पछिल्लो समय चलचित्रहरूले राम्रो राम्रो व्यापार गरिरहेका छन्, फरक फरक शैलीका चलचित्रहरू निर्माण भइरहेका छन्।
हजुर।
ती कुराहरूमा चाहिँ एकजना नायिका कतिको अपडेट हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो कुरा चाहिँ एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले, किनकि नायिका त अपडेट हुनैपर्छ। नायक नायिका त्यहाँको फिल्मको जति पनि एक एक क्यारेक्टरको मान्छेहरू हुनुहुन्छ, आर्टिस्टहरू हुनुहुन्छ होइन, त्यो त अपडेट हुनु परि नै हाल्छ। किनकि हामीलाई पब्लिसिटीमा हिँडेनौँ भने र तपाईँहरू जस्तोले पत्रकारहरूले हामीलाई सहायता गर्नु भएन भने कहिले पनि हामी आर्टिस्टहरू माथि पुग्न सक्दैनौँ। तपाईँहरूको पनि धेरै साथ चाहिन्छ र एउटा कलाकार भएपछि पब्लिसिटीमा हिँड्नुपर्छ जस्तो लाग्छ।
ओके, पब्लिसिटीको पाटो त आफ्नो ठाउँमा रह्यो, त्योभन्दा पनि अलिकति समय सापेक्ष रूपमा आफूलाई अपडेट गराउन त हरेक व्यक्तिको लागि जरुरतै होला नि।
हजुर। हजुर, छ, एकदमै अभियसली छ नि होइन। एउटा कलाकार भएपछि चाहिँ आफ्नो मुभी रिलिजको छ, रिलिजको तयारीमा अब जस्तो तपाईँले मलाई अहिले इन्टरभ्यूमा बोलाइराख्नु भएको छ, कतिपय आर्टिस्टहरू अपडेट हुनुहुन्न, यो त्यो चाहिँ एकदमै ब्याड हेबिट हो होइन।
ओके।
एउटा मुभी रिलिज हुन लागिसकेपछि दर्शकहरूलाई अब मेरो बारेमा केही जान्न खोजिराख्नु भएको हुन्छ, अर्को आर्टिस्टको बारेमा केही जान्न खोजिराख्नु भएको हुन्छ होइन। त्यही भएर पनि दर्शकहरूको लागि नै भए पनि अपडेट चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
फेरि धेरैजसोमा चाहिँ धेरैजसो कलाकारमा कस्तो परिपाटी पनि पाइन्छ भने जब चलचित्र रिलिजको सङ्घारमा पुग्छ त्यति बेला भयङ्कर रूपमा मिडियामा छाउँछ, त्यसपछि अर्को चलचित्र नआउन्जेलसम्म ऊ कता छ, कहाँ छ, के छ, त्यो खालको परिपाटी पनि एकदमै धेरै पाइन्छ कि। यो चाहिँ कस्तो हो, राम्रो हो यो?
त्यस्तो त्यस्तो त्यो चाहिँ राम्रो होइन, किनकि दर्शकहरूको बिचमा अपडेट चाहिँ बेला बेला भइराख्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
ओके।
म चाहिँ त्यस्तो हुँदैन, टेन्सन नलिनु।
हामी तपाईँको आउँदै गरेको चलचित्रमा नै केन्द्रित रहेर कुराकानी गरौँ होला।
हजुर।
यो चलचित्रको सुटिङ कता कता गरियो, कस्तो रह्यो यसको?
हाम्रो सुटिङ दार्जिलिङ, अनि त्यसपछि बिर्तामोड, काठमाडौँ भयो। सुटिङ गर्दा एकदमै रमाइलो, राम्रो, एकदमै राम्रो वातावरण मिल्यो सुटिङ गर्ने होइन। अनि त्यसपछि हाम्रो डाइरेक्टर हरि पराजुली हुनुहुन्थ्यो, अनि हामी आर्टिस्टहरू मुकेश ढकाल अनि किसन सुनार, सारिका घिमिरे, असिम शेर्पा अनि म।
ए
एकदमै रमाइलो भयो। हाम्रो फाइट चाहिँ एनबी महर्जन अनि कुमारजीले गर्नुभयो हो।
ओके।
सो एकदमै राम्रो भयो सुटिङको माहौलमा। त्यहाँनिर यस्तो फिल भएन कि अब कहिले सुटिङ सकेला कहिले के गर्ने भएन, त्यही अनुसारको।
त्यसअघि दार्जिलिङ जानुभएको थियो?
त्यस अगाडि म गएको थिइनँ, मेरो फर्स्ट टाइम हो।
अनि अब फर्स्ट ट्रिप, त्यो पनि फिल्मको नायिका भएर कस्तो अनुभूति हुँदो रहेछ?
हजुर। यस राम्रो भयो त्यहाँ दार्जिलिङमा त्यहाँको दर्शकहरूले अब हेर्न आउने मान्छेले जस माया गरिदिनु भयो, राम्रो भयो होइन। म दार्जिलिङ सायद म लाइफको फर्स्ट टाइम नै गएको थिएँ अनि राम्रो छ। नसोचेको कुरा एक्कासी त्यहाँ अब सुटिङ लिएर जाँदा होइन, त्यस आफूलाई रमाइलो अब खुसी त लागि नै हाल्छ, एकदमै रमाइलो नै भयो।
चलचित्रको मुख्य नायक अहिले नेपाल आउनुभएको
हजुर, युएसए अमेरिका हुनुहुन्छ।
यसले चाहिँ चलचित्रमा कस्तो प्रभाव पारिरहेको छ, केही प्रभाव पार्छ?
होइन, उहाँ अब छिटै नै आउँदै हुनुहुन्छ, फिल्मको रिलिजको बेला त आइ नै हाल्नुहुन्छ होइन। त्यो भएर खासै प्रभाव चाहिँ पारेको छैन। फिल्मको रिलिजमा हाम्रो मुकेशजी आउनुहुन्छ अनि रिलिजको बेला म चाहिँ बाहिर जाँदैछु प्रोग्राम लिएर, त्यही नै हो। हजुर।
चलचित्र परिणाम दर्शकहरूले चाहिँ किन हेर्ने?
हजुर। एउटा दर्शकहरूले लेडिज बेसमा बनाइएको चलचित्र हो परिणाम, दर्शकहरूले हेर्नै पर्ने चलचित्र, विशेष लेडिजहरूले होइन।
एउटा नारीलाई एउटा नर्मल फ्यामिलीको केटी होइन, आमा बुवा अब फ्यामिलीमा एउटा गार्जेन नहुँदा कस्तो पीडा हुँदो रहेछ र के के भोग्नु पर्दो रहेछ भनेर देखाइएको छ। लेडिज बेसको चलचित्र हो, विशेष लेडिजले हेर्नै पर्ने चलचित्र परिणाम होइन। I hope दर्शकहरूले हेरिदिनुहुन्छ भन्ने विश्वास छ।
महिलाको सेन्टिमेन्ट्स, लेडिज सेन्टिमेन्ट्समा थुप्रै चलचित्रहरू यसअघि पनि निर्माण भएका पनि छन्, कतिले सफलता हासिल गरे र धेरै चलचित्रहरू चाहिँ व्यावसायिक रूपमा असफल भइरहेका विभिन्न हामी अगाडिका चाहिँ उदाहरणहरूले प्रष्ट हुन्छौँ।
हजुर हजुर,
यो हाम्रो चलचित्रको हकमा चाहिँ के होला?
होइन, यो सबैले नारी प्रधान चलचित्र बनाउनु भएको छ होइन। सो अब कति सफल पनि भयो, कति सफल हुन सकेन। यो परिणाम भन्ने मुभी अब छुट्टै नारी प्रधान चलचित्र भए पनि छुट्टै प्याटर्नको छ र यसमा दर्शक सबै कथा त नखुलाम होला अहिले होइन। अब दर्शकहरूले हलमा गएर थाहा पाउनुहुनेछ, त्यसको प्रतिक्रिया कस्तो आउँछ दर्शकहरूले बताउनुहुन्छ भन्ने आशा छ। अरू नारी प्रधान चलचित्र भन्दा चाहिँ यो एकदमै डिफ्रेन्ट छ। एकचोटि गएर हेरिदिनै पर्ने चलचित्र परिणाम।
भनेपछि परिणामले चाहिँ दर्शकलाई दिने परिणाम चाहिँ के हो?
विभिन्न किसिमको कलेज लाइफमा होइन, एउटा स्कुल लाइफमा घटेका घटनाहरू छ। टेनिस टाइपको केटाकेटीहरूलाई कस्तो हुँदो रहेछ र के हुँदो रहेछ, लेडिज बेसको चलचित्र बनाइएको टेनिस एउटा कलेज गर्लहरूले हेर्नै पर्ने चलचित्र परिणाम।
तपाईँको करियरमा चाहिँ यस चलचित्रले कस्तो परिणाम ल्याउला?
अब आफ्नो फिल्म आफैले त राम्रो लागि नै हाल्छ होइन। अब
होइन, एउटा दर्शकको नजरबाट चाहिँ तपाईँले अरू चलचित्रहरू पनि हेर्नुहुन्छ होइन, एज अ दर्शक हेर्दा चाहिँ यो चलचित्रले तपाईँको जीवनमा चाहिँ कस्तो नतिजा ल्याउला जस्तो लाग्छ?
हजुर, अब त्यो मलाई थाहा छैन। अब फिल्म रिलिज हुन्छ 21 गते, 21 गते नै थाहा हुन्छ अब कसरी मलाई दर्शकहरूले ल्याउनुहुन्छ र यो कथाले मलाई कतिको अगाडि ल्याउँछ भन्ने कुरा चाहिँ फिल्म रिलिज भएपछि नै थाहा हुन्छ।
होइन, त्यो दर्शकले गर्ने कुरा त त्यो त दर्शक भनेको अब सबै कुराको जजमेन्ट दर्शकबाट नै हुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर
तर तपाईँले चाहिँ आफूले आफ्नो अभिनयलाई मैले यस्तो गरेको छु, यो हिसाबले म यस्तो हुन्छु भनेर चाहिँ मूल्याङ्कन गर्दा चाहिँ
हजुर, मैले चाहिँ एउटा क्यारेक्टर, जुन मैले क्यारेक्टर गरेको छु परिणाम मुभीमा, त्यो चाहिँ मलाई दर्शकहरूले मन पराइदिनु हुनेछ भन्ने मलाई आशा छ। किनकि मैले एउटा त्यो फिल्मको एकदमै राम्रो क्यारेक्टर गरेको छु। सो एउटा लेडिज बेसको र कसरी लेडिजलाई यस्तो आपत्ति पर्दो रहेछ, के कारणले पर्दो रहेछ होइन, के के हुँदो रहेछ लेडिजलाई, एउटा कलेज सिम्पल नर्मल परिवारको घरको केटीलाई आफ्नो गार्जेन नहुँदाको अभावमा के के हुँदो रहेछ भनेर म त्यसमा प्रस्तुत भएको छु। यस दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ।
तपाईँको अपोजिटमा चाहिँ को हुनुहुन्छ?
मेरो अपोजिटमा मुकेश ढकाल। हजुर
भनेपछि मुकेश अब जस एक हिसाबले धेरै चलचित्रमा अभिनय गर्नुभएको सिनियर मान्छे, उहाँसँग अभिनय गर्दाको अनुभव चाहिँ कस्तो भयो?
हजुर हजुर, होइन, मभन्दा धेरै सिनियर हुनुहुन्छ मुकेशजी। अनि त्यो भएको कारणले कति कुराहरू जानिँदैन, म त अब नयाँ हो होइन। अनि त्यो भएको कारणले हरेक प्रमोट गर्ने तरिका, अब एक्टिङ गर्दाखेरि यस्तो गर यस्तो गर भनेर सम्झाउने होइन, अब कति कुराहरूमा हेल्प गर्ने, उहाँसँग काम गर्दा मलाई एकदमै सजिलो लाग्यो। दर्शकहरूलाई यति बेला के भन्न चाहन्छु भने माघ 21 गते मेरो मुभी रिलिज हुँदैछ परिणाम। तपाईँहरूले हेर्नै पर्ने चलचित्र परिणाम हो होइन, एकचोटि गएर हेरिदिनु होला। अनि मेरो फ्यान, मेरो शुभचिन्तक, मेरो फ्यामिली, हरेक साथीहरूलाई यति मेरो विनम्र अनुरोध छ होइन। अब म भर्खर आउँदैछु यो तपाईँहरूको बिचमा, मलाई कसरी तपाईँहरूले अवलोकन गर्नुहुन्छ, एकचोटि हेर्नै पर्ने चलचित्र परिणाम।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद। एबी फिल्मीको इन्टायर टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, इन्टरभ्यू लिने मौका दिनुभयो। फेरि पनि यसै गरी इन्टरभ्यू लिन आउँ पाऊँ भन्ने आशा राख्दै अहिले
पक्कै पक्कै पनि हुन्छ। तपाईँको चलचित्रको सफलताको शुभकामना र यो मनोरञ्जन क्षेत्रमा तपाईँले गर्दै आउनुभएको छ, निरन्तर काम गर्दै आउनुभएको छ, यो कार्य अझ उच्च बन्दै जाओस्। धेरै धेरै शुभकामना।
हस्, thank you.
हस्, धन्यवाद। यही माघ 21 गतेबाट अल नेपाल प्रदर्शनमा आउन लागेको चलचित्र परिणामकी नायिका झरना रिसालसँग गरिएको यो कुराकानीसँगै आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
नमस्ते।